पैसाको लोभ पनि देखाएको छ यहाँ, हैन।
ऊ बाहिर बाहिर बसेर यसो गर्नु भनेको त एउटा सोच उसको गल्ती हो नि।
हस्पिटलमा भर्ना गर्नुहोस् होइन। ल ठिक छ, तपाईँहरू यत्रो समाज हुनुहुन्छ होइन, केही खर्च बर्च दिनुहोस् होइन, म त्यसको जिम्मेवारी लिएँ है। अब कति चाहिँ लाग्ला होइन, 10-20 हजार लाग्छ, ठिक छ, यदि विश्वास छ भने। र नानी लिने मान्छे म खोजिदिन्छु होइन, सबैले त्यो मान्छेलाई दिनु पर्यो होइन, ठिक छ है।
दर्शकबिन, हामीले उठाइरहेको विषय हो जहाँ चाहिँ श्रीमान श्रीमती सँगै बसे पनि श्रीमतीको पेटमा बच्चा छ, जन्मिन आँटेको छ। यो धरान 17मा हो र टोल विकासको दुवैजना अध्यक्ष हुनुहुन्छ, उहाँले पनि पहल गर्दैछ धरान इलाकामा। र वैद्यले चाहिँ पेट बोकाएर फरार भयो भनेर उहाँको श्रीमतीको कुरा छ। के पो नाम उहाँको? बहिनी तारा तामाङ।
तारा तामाङ। हजुर, कृष्णबहादुर तामाङ।
र तपाईँको नाम के पो? कृष्णबहादुर तामाङ।
हजुर
तपाईँले यहाँ एकचोटि क्यामेरा फर्काइहेर्नुहोस् त, यहीँ बसेको छ उहाँहरू। अनि अर्को मोबाइलले देखाउनुहोस्, उहाँनिर चाहिँ उहीँ बस्नुपर्छ उहाँ दुवैजना। र श्रीमानलाई चाहिँ मेरो पेटको बच्चा होइन भनेपछि यहाँ टोल विकासको सम्पूर्ण यहाँ 100 जनाभन्दा बेसी छ र उहाँको न्यायको लागि पहल गर्दैछ दर्शकवृन्द। किनभने उहाँहरू सोझो रहेछ, अति सोझो। मैले श्रीमतीको नि ठुलो गल्ती हो कि भन्ने त्यो पनि यसो विचार गर्दाखेरि त्यो तरिकाले पनि नहेर्दा हुँदो रहेछ भन्ने खालको पनि देख्यो। किनभने श्रीमान 58 वर्षको अनि श्रीमती भर्खरको 38 वर्षको, त्यो पनि 4 वर्षदेखि सँगै नसुत्नुको कारण चाहिँ श्रीमानले भनिहाले मेरो सक्दिनँ, म करेन्ट लागेको थियो, नसकेपछि श्रीमतीले काम गर्दै खुवाउँथ्यो भनेपछि त्यो ठेकदारले चाहिँ त्यो वैद्य ठेकदारले चाहिँ काम गर्नु आइज भन्दै उसले 2 वर्षसम्म अनैतिक सम्बन्ध लगातार राखिराख्यो। त्यसपछि उहाँको पेटमा बच्चा जन्म्यो। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते सर, हजुरको नाम?
नमस्कार, म उमेश राई,
यहाँको?
म धरान 11 रिटिङ टोल विकासको चाहिँ अध्यक्ष। यो हामी नजिक नजिक पऱ्यौँ, 17 र 11 संयुक्त टोल विकास मिलेर चाहिँ उहाँ बहिनी र हाम्रो दाजुलाई न्याय दिनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ केही दिन अगाडिदेखि चाहिँ।
हजुर, हजुरको नाम?
हजुर, मेरो कुमार राई।
हजुर, यहाँ
म चाहिँ यो स्मृति मार्ग टोल विकास संस्थाको अध्यक्ष।
अध्यक्ष।
अनि यहाँ हाम्रो यो जुन तारा तामाङ र त्यो वैद्य चाहिँ अब तपाईँको बोलाउने भनौँ उपनाम होला सायद, खास उसको नाम चाहिँ तपाईँको झल के जाति परे जगन्नाथ शाह। उहाँले चाहिँ तपाईँको यी सम्बन्ध राखेछन्, यी दुईजना भएर आरोप लगाएछ।
भन्ने खालको आरोप ताराले लगाएको छ।
हजुर हो, ताराले लगाएको छ। यो सत्य होला र त अहिले त्यो वैद्यनाथ हामीसँग अब होइन धेरै यो अब उसमा हामीले धेरै कोसिस गर्नुसम्म गऱ्यौँ, तर उहाँ चाहिँ यहाँ नआउनुको एउटा कारण सायद उनले अब बिगारो बिगारेन, यस्तो यो अनेक काम सम्बन्ध गरो गरेन, त्यो चाहिँ अब भगवान् जान्नुहोस् होइन। तर तामाङले चाहिँ के भन्नुभएको छ भने उहाँकै हो, म उसँगै जान्छु भनेर भनेपछि चाहिँ, तर यो तपाईँको हामीलाई यदि योभन्दा 20-25 अगाडि दिन अगाडि हामीले थाहा पाएको भएदेखि त्यतिखेर हामी यो समस्याको समाधान गर्थ्यौँ होला।
च्याप्पै पक्रिहाल्नुहुन्थ्यो,
हजुर हो। तर जुन यो कामहरू सबै बितिसकेपछि त्यो तर यो भागिसकेपछि यो तारा तामाङ भन्ने यो भाउजूले चाहिँ के भन्नुभयो भने अब हामी यो गाउँलेले जानकारी नदिकन अरू गाउँमा यो यसो यसो म भएको छु, यस्तो यो फलानाको चाहिँ म यस्तो पेट बोकेको छु भने अरू ठाउँमा चाहिँ भनेपछि हाम्रो गाउँमा चाहिँ तपाईँको यो केही सूचना नगरिकन अरू ठाउँमा चाहिँ भरेछ।
भागिसकेपछि पेट बोक्यो
त्यसपछि चाहिँ अब गाउँ बिग्रिने भयो यहाँ त होइन। भोलि तपाईँको अर्काको गाउँलेहरूले हेर्दा पनि अलिक नराम्रो देखिन्छ यहाँनिर है, त्यो फलाना ठाउँको त यस्तो पो रहेछन् भनेर हाम्रो चेलीबेटीहरूमा धेरै यहाँ नाम धेरै नराम्रो हुन्छ यो टोलको लागि होइन। त्यसले गर्दाखेरि त्यो वैद्य जगन्नाथलाई चाहिँ ल्याउनुलाई हामी धेरै कोसिस गरेका छौँ है। इलाकामा पनि हामी गएको छौँ अनि वडा हुँदी पनि हामीले जानकारी गरेकै हो। तर अलिकति के छ भने ढिला सुस्ती भएको हुनाले अब हामी चाहिँ तपाईँको यो मिडिया मार्फत चाहिँ यसो खोजी पाऊँ भनेर चाहिँ हजुरहरूसँग चाहिँ जोडिएको।
जोडिएको।
हजुर हजुर सर।
हजुरले चाहिँ पर चाहिँ इलाका डिएसपी साहबसँग नै कुरा गर्नुभयो?
हजुर, हामीले चाहिँ धरान 11बाट चाहिँ हामी संयुक्त टोल विकास चाहिँ 14वटा टोल विकासहरू चाहिँ हामी छाता सङ्गठन बनाएका छौँ। 14वटा टोल विकास सहित र 17को टोल विकास उहाँ दाजु हुनुहुन्छ अध्यक्ष सहितको हामी आमा दिदीबहिनीहरू, यहाँका दिदीबहिनीहरू यो टोलवासी सहित हामी गएको छौँ, डेलिगेसन गएको छौँ। जाँदै गर्दाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ प्रक्रिया चाहिँ अगाडि बढाएको र गरिरहेको छौँ भन्ने कुरा हो। तर कहीँ कतै चाहिँ पुलिसले पनि अलिकति चासो नगरेको हो कि भन्ने कुरो लागेको छ। नभए अहिलेको अपराधी, अहिलेको यो टेक्निकल युगमा समयमा चाहिँ त्यो अहिले वैद्य चाहिँ जुन मेसेन्जरमा एक्टिभ छ, फेसबुकहरूमा एक्टिभ छ, यो मोबाइल मात्र स्विच अफ छ र उसको आफन्तहरू पनि यतै छ।
मोबाइल मात्रै स्विच अफ छ।
उहाँको आफन्तहरू यो भन्दा देखाइदिँदाखेरि पनि अलिकति चासो नगर्ने हो कि भन्ने हामीलाई लागेको छ। त्यो भएको कारणले अब यो केस बिस्तारै गर्दा पनि हुने थियो, तर अहिले हाम्रो भाउजूको चाहिँ हिजोको डेट चाहिँ हिजो 4 गते होइन, हिजो 4 गतेको डेट चाहिँ डक्टरले दिएको कारण ढिलो भएको हो।
तर
यो अवस्थामा चाहिँ छिटोभन्दा छिटो क्विक एक्सन गरेर चाहिँ वैद्यलाई चाहिँ उपस्थित गराउनुपर्छ पुलिसले भन्ने कुरो हामीलाई लागेर चाहिँ अगाडि बढेको छौँ।
होइन, वैद्य किन डराएको?
यो
अब बच्चा उसको हो भने यहाँ टोल विकास समिति छ, उहाँ जो तारा तामाङले भन्यो भने उहाँको मर्जीमा केही त हुन्थ्यो नि। अब म
यस्तो रह्यो। अब उसको हामीमा सुन्नुमा आएको घर हाम्रो नजिक नजिक 17 र 11 भए तापनि त्यो वैद्यको चाहिँ श्रीमतीले 2-3 वर्ष अगाडि डिभोर्सको लागि सम्बन्ध विच्छेदको लागि मुद्दा लगाएको रहेछ।
ए
मुद्दा लगाइसकेपछि वैद्यले चाहिँ डिभोर्स नदिएको अवस्था र पछिल्लो समयमा चाहिँ अलिकति चलाखीपन अपनाएको होला, यही मिडिया मार्फत भन्न चाहन्छु। जुन श्रीमती चाहिँ अहिले घरमा आएको छ भनेर सुनिएको छ, श्रीमतीले अब बहुबिहे लगाउँदै गर्दाखेरि बहुबिहे लाग्दैन, वैद्यले बिहे गर्नु पाउँछ होइन, कानुनले चाहिँ त्यो भन्छ है। कानुनलाई पनि केही हामी समाजले बुझ्नुपर्छ। छोरी मान्छेले डिभोर्सको पत्र लगाइसकेपछि अर्को श्रीमानले नबसिसकेपछि बिहे गर्नु पायो, मुद्दा लागेन।
श्रीमानको घरमा नबसिसकेपछि आउँछ।
तर अब उसको श्रीमानले चाहिँ वैद्यले चाहिँ किन डिभोर्स नदिएको भन्ने कुरो उनीहरूको आन्तरिक कुरा होला। तर अब यो भित्र आउँछ भन्ने हाम्रो तारा तामाङलाई चाहिँ भित्र आउँछ भन्ने खालको उनीहरूलाई आङ्कलन भइसकेपछि चाहिँ ऊ आएको छ भनेर सुनिन्छ, त्यही नै होइन समाजमा। त्यही भएर पनि ऊ भागेको होला एउटा कुरा। दोस्रो कुरा अब हाम्रो तारा तामाङलाई प्रयोग गर्नको लागि मात्रै पनि ठेकदारले त्यो गरेको हुनसक्छ।
त्यो पहिलो कुरा भिडियो नबनाइ नै हुन्थ्यो नि, किन
त्यही भएर है यदि स्वीकार्ने तरिकाले हो भने चाहिँ नभाग्नु पर्ने थियो भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले अब सबै समाज मिलेर चाहिँ यस्ता खालको विकृति विसङ्गतिलाई चाहिँ समाधान गर्नुपर्छ र यस्ता विकृति विसङ्गति ल्याउनेलाई चाहिँ हामीले पक्रेर यो समाजमा उभाउनुपर्छ भन्ने म यही मिडियाबाट चाहिँ भन्न चाहन्छु।
भन्न चाहन्छु। दर्शक पनि पक्कै पनि एउटा पीडित भन्दा नि अति पीडित, जहाँ उहाँको श्रीमान त थलिएकै हो र उहाँको श्रीमती पनि अब उहाँको श्रीमतीले तारा तामाङले चाहिँ कमाएर ल्याएर चाहिँ श्रीमानलाई दिनुपर्ने। अब उहाँ चाहिँ करेन्ट लागेको श्रीमान 58 वर्षको, श्रीमती 38 वर्षको, उहाँ चाहिँ जे भए पनि आफ्नो श्रीमानले कसो गरेर हुन्छ होइन, अब अनैतिक सम्बन्ध गरेर भए पनि अथवा जे गरेर भए पनि काम गरेर भए पनि उसले ल्याएर खुवाएकै रहेछ। अब उसको श्रीमतीले सेम भने 2 वर्ष त्यो नाली बनाएदेखि यता अनैतिक सम्बन्ध राखेकै हो, सँगै बसेको हो वैद्यसँग, तर श्रीमानसँग चाहिँ 4 वर्ष भयो सँगै एक रात पनि नसुतेको भनेर श्रीमती नै भन्यो, श्रीमानले नै भन्यो, स्वीकार भयो दुईजनामा, स्पष्ट भयो।
सँगै सँगै बसेको रहेछ। हजुर हो। हजुर
तर वैद्यले मौकाको फाइदा नउठाउनु पर्थ्यो, स्पष्ट रूपमा भन्नुपर्दा
हजुर हजुर
अब यो यस्तो रह्यो।
कि त बच्चै नबनाउनु पर्थ्यो।
हजुर हजुर हो।
अब बच्चाको चाहिँ नाम चाहिँ के दिने भन्ने कुराको चाहिँ
त्यही त। अब त्यो बच्चा जन्मेपछि त्यो नाम राख्ने को हो?
को हो?
त्यही त, नौरन हुन्छ जन्मिसकेपछि होइन।
अनि
अब तपाईँको यसरी के हजुर के छ भने नि, यदि त्यो मान्छेले अब यस्तो अनेक त काम सम्बन्ध नराखेको भएदेखि किन भाग्नु होइन?
किन भएको सम्बन्ध नराखेको भने किन भएको?
त्यही त नि। अब गल्ती छ होला त भागो होइन र।
गल्ती छ र भएको त।
र पनि हामी चाहिँ आउनु होइन, समस्याको समाधान अब ठुल्ठुलो त अब हुन्छ भनेपछि यो साधारण आउन भन्दा पनि अब नआएपछि केही होला अब त्यसमा।
यहाँ केही छ कुरा, उहाँको श्रीमतीसँग अलिकति केही मिल्यो होला जस्तो लाग्यो
हजुर
कागज पनि त बनाउँदैछु, कागज बनाउँदैछु भन्छ नि त।
अहिले।
कागज त अनि कति कहिलेदेखि बनाउँदैछु भनेको के कागज बनाउँदैछ अरे त, त्यो पनि बुझ्नु न।
3-4 दिन 3-4 दिनमै भन्छ कि
अब एउटा चाहिँ एक दुईवटा कुरा चाहिँ पुलिसमा ठाडो निवेदन दिएको छ खोजी पाऊँ भनेर, तर बलात्कार केसकोमा चाहिँ कर्णीको केसमा चाहिँ दर्ता गर्नु खोजेको रहेछ पीडित पक्षले, दर्ता भएन। अनि ठाडो निवेदन पनि खोज तलास गरी पाऊँ भन्ने खालको निवेदन लाउँदै गर्दाखेरि पनि पुलिसले त्यति साह्रो चासो गरेको देखिँदैन अहिलेसम्म। अब 10-15 दिन भइसक्यो एउटा कुरा।
भइसक्यो।
दोस्रो कुरा चाहिँ के रह्यो भन्दाखेरि उसको अहिलेको वैद्यको फेसबुकबाट मेसेन्जरमा भोइस मेसेज चाहिँ के पठाउँदैछ भन्दाखेरि समाजले नानी जन्माउँदै गर्ने, साथ दिँदै गर्ने, के कति खर्च लाग्छ पछि आएर म दिनेछु, बुझाउनेछु भन्ने खालको चाहिँ मेसेन्जरमा उसको भोइस मेसेजहरू छ, त्यो पनि हामी प्रुफहरू छन्, प्रमाणहरू छ। अनि अब समाज र नेपाल प्रहरी मिलेर चाहिँ विशेष गरी नेपाल प्रहरीलाई म आग्रह अनुरोध गर्न चाहन्छु, यस्तो केसमा चाहिँ अब दुईजनाले के के गर्यो गल्ती गर्यो, तर यो अवस्थामा अब पीडित पक्षको पेटमा चाहिँ नानी आज भोलि भइसकेको छ। डाक्टरले बिपी कोइराला हस्पिटलले चाहिँ हिजोको डेट समय दिँदै गर्दाखेरि
हजुर, फोटो पनि ल्याउनुपर्छ, फोटो उसको भोइस मेसेज छ, यता ल्याउनु त सुनाउँछु
यो अवस्थामा पनि यतिखेर उहाँले न्याय पाएको अवस्था छैन। त्यो भएको कारणले चाहिँ पुलिसले चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ एक्सन लिनुपर्ने देखिन्छ।
भन्ने तपाईँको।